अब खासै केही छैन, तर तपाईँप्रति मेरो एउटा गुनासो छ।
खाले मैप्रति गुनासो गर्नुहुन्छ तपाईँ?
तपाईँप्रति नगरेर को प्रति गर्ने मैले? तपाईँले जहिले पनि आडबाङ्गे प्रश्न गर्ने, एकदमै वाहियात प्रश्न गर्ने, सुर्ती बटारिए जस्तो कुरा गर्ने, तपाईँहरूले पनि हो मेरो अनावश्यक रूपमा एउटा सज्जन छविलाई तपाईँहरूले वास्तवमै गलत तरिकाले प्रेजेन्ट गर्नुभएको छ।
अब भ्युज जान्छ, बोल्नुहोस् बोल्नुहोस्।
मैले सुन्नुहोस्, मैले नखाएको पिटाइ खायो भन्ने, थप्पडै खाएको छैन, तपाईँकोमा पनि किन अस्ति लेखे होइन?
मैले पनि लेखेँ,
तपाईँले पनि लेख्नु भएको छ, तपाईँको च्यानलमा पनि लेखिएको छ। त्यो भएर मैले सुरुदेखि नै मलाई हेर्नुहोस्, म तात्ने मान्छे होइन, तपाईँ कहाँ मैले इन्टरभ्यू गर्दिनँ भनेर मैले थुप्रैचोटि प्रण गरेँ। अब के गर्नु, तपाईँ फेरि अनुरोध गर्नुहुन्छ, मेरो मन कमलो छ बा।
साँचो कुरा बोलिदिउँ क्यामेरामा।
के साँचो कुरा बोल्नुहुन्छ? केही पनि होइन। ल धन्यवाद।
फोन पाउनु इन्टरभ्यू मैले लिन बोलाएको कि तपाईँले फोन गरेर आउनुभएको त आज?
तपाईँले आज बोलाएको दूरसञ्चारको रेकर्ड हेरे हुन्छ।
पुण्य गौतम विश्वासजी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद है, नमस्कार।
साह्रै व्यस्त हुनुभयो आजभोलि, काण्ड आइरहने,
हल्का व्यस्तै छु।
अब सकियो ललितपुर काण्ड।
अब यो नेभर एन्डिङ प्रोसेस हो। समाजमा शान्ति सुव्यवस्था होस्, कुनै काण्ड नघटोस् भन्ने हाम्रो चाहना हो, तर दुर्भाग्यवश यस्ता काण्डहरू घट्यो र सामाजिक न्यायको लागि कटुवाल शैलीमा खबरदारी गर्न टहलु हुन म बाध्य छु।
नारद भन्न थाले तपाईँले, यताको कुरा यता जोस्ने, उताको कुरा उता जोस्ने, मान्छेमा एउटा असहिष्णुता सृजना गरिदिने, पारिवारिक विषयमा गएर हस्तक्षेप गरिदिने, झन्डै पिटाइ खाएको भिडियो देखिरहेको थिएँ हिजो अस्तितिर।
तपाईँ युट्युबर साथीहरूको असीम अनुकम्पाले मलाई गौतम बुद्ध जस्तै बनाइदिनु भएको छ। आफ्नो समयमा सबैभन्दा बढी आलोचित गौतम बुद्ध हुनुहुन्थ्यो। त्यस्तै खल्लीबल्लीको कारण अङ्गुलीमाल भ्रम परेर गौतम बुद्धलाई उनको औँला छिराउन गएको थियो, पछि आफै शिष्य भएर निस्कियो। आफ्नो समयमा सबैभन्दा बढी आलोचना खप्ने जननेता कमरेड मदन भण्डारी।
तपाईँ त खुसी हुनुहुन्छ होला है, कतै काण्ड केही घटिहाल्यो भनेदेखि अब चाहिँ मेरो चल्छ बिजनेस भनेर।
होइन, म कुनै नाङ्लो पसल चलाउने मान्छे होइन, डिपार्टमेन्टल स्टोरमा पनि
तर तपाईँको यस्तो पिएचडी रहेछ कि सबैतिर फिट हुने पिएचडी, कि तपाईँले कस्तो खालको पिएचडी गर्नुभयो होला भनेर मान्छेलाई अब अनौठो लाग्न थालिसक्यो, पिएचडी स्कलर।
होइन। ए सुन्नुहोस् न, म master in none jack of all टाइपले हिँड्ने मान्छे होइन। तपाईँलाई स्पष्ट कुरा म गरौँ, मैले आफूमाथि गौरव वा घमण्ड गरेको होइन, तर ममा केही न केही गुण छ जसको कारण म लङ रेसको घोडा भएर टिकिरहेको छु। तपाईँलाई म निवेदन गर्छु, मैले होस सम्हालैदेखि म चर्चामा छु। म स्कुलको नेभर सेकेन्ड स्टुडेन्ट हो। म पढ्दाखेरि म वाद विवाद प्रतियोगितामा कहिले पनि द्वितीय भइनँ, अद्वितीय नै भएँ। हाजिरी जवाफदेखि सबै कुरोमा मेरो एउटै अयोग्यता के भने म राम्रो गायक होइन, त्यति हो। म फुटबल राम्रो खेल्थेँ होला, त्यसलाई निरन्तरता दिइनँ, नत्र भने म स्कुल जीवनदेखि नै सात गाउँमा चर्चित मान्छे। तपाईँलाई अर्को रमाइलो कुरो पनि गरिदिन्छु, पुण्य गौतमको विषयमा जिज्ञासा छ भने कुनै समय रेडियो नेपालमा फरमास गीतको कार्यक्रम बस्थ्यो। त्यतिखेर सबभन्दा चर्चित नाम भनेको वीरगञ्ज गहबाबाट कुलमान हवारी, ताजमा हवारी, फरमान हवारी टाइपको हुन्छ त्यो। त्यसपछिको चर्चा मेरो थियो के, म त्यति फरमास पठाउँथेँ।
ए
त्यो बेलामा पनि कतिले भन्थे त्यतिखेर सबभन्दा बढी फरमास गर्नेहरूलाई चाहिँ स्टिल दराज दिँदो रहेछ, तेरो नाममा पनि होला भन्थे।
त्यतिखेरदेखि युट्युब भएको भए त के हुन्थ्यो होला के
म होइन, अर्को इन्ट्रेस्टिङ त्यो बेलामा युट्युब भन्दा नि चर्को
लाग्दैन? अब यो कुनै कुनै त्यहाँ त्यतिखेर यस्तो काण्ड घटाएको थियो, त्यतिखेर म किन आइनँ, युट्युब किन आएन भनेर कहिलेकाहीँ पश्चाताप लाग्छ होला जस्तो लाग्छ कि।
होइन, सुन्नु न, अब तपाईँ यो इन्ट्रेस्टिङ कुरा गर्नुपर्छ, बिङ नोस्टाल्जिक, म अलिकति नोस्टाल्जिक भएँ। एसएलसी नदिँदै म रेडियो नेपालभित्र छिरेको मान्छे हो। गएर सोध्नुहोस् पुरुषोत्तम सापकोटाले सम्झिएका छन् कि छैनन्। पत्रोत्तर कार्यक्रम भन्ने हुन्थ्यो, त्यहाँ म पत्र पठाएको पठाइ गर्थेँ र धेरै पत्र पठाएको हुनाले एकचोटि रेडियो नेपाल जाने मलाई रहर लाग्यो। मेरो नाम आएको आई। पत्र मित्रताको जमानामा मलाई 100वटा चिठी आउँथ्यो। हेर्नुहोस्, देश विदेश त नभनौँ, त्यतिखेर खासै नेपालीहरू विदेश जाँदैन थिए। यो धेरै 49-50 सालको कुरा, 48-49तिरको। म राजनीतिमा लागिसकेको थिएँ, अनेरास्वविमा थिएँ त्यतिखेर, विद्यार्थी राजनीतिमा जनमोर्चाको जल्दो बल्दो कार्यकर्ता थिएँ। रेडियो नेपालमा गएर इन्टरभ्यू दिने मान्छे हो म, 48 हो कि 49 सालमा गएर रेडियो नेपाललाई सोध्नुहोस्। अहिले अब पाण्डव सुनुवारजी बित्नुभयो, वासुदेव मुनाल हुनुहुन्थ्यो त्यतिखेर। र त्यतिखेर अब अर्को कुरा पनि म तपाईँलाई भन्छु, एनटिभी स्थापना 43 सालमा भयो र एनटिभी जब आयो नि वर्ल्ड कप फुटबल, मलाई धमिलो सम्झना छ, मैले 1985को वर्ल्ड कप हेरेको छु।
त्यतिखेर म्याराडोनाको जादु जमेको थियो। म केटाकेटी उमेरमा ब्ल्याक एन्ड व्हाइटमा 1990को पनि मैले हेरेको छु र 94देखि त आफ्नै टिभीमा हेर्न थालियो। र यो एकचोटि एनटिभी जाने हुटुटीले गर्दा म त्यहाँ छिरेँ र एउटा यो खड्काजीले कार्यक्रम चलाउनुहुन्थ्यो, केदार खड्काजीले, र त्यसमा एउटा अडियन्सलाई पनि चान्स दिने हुन्थ्यो। र मलाई लाग्छ 51 सालमा मैले त्यहाँ गएर बोलेको छु।
असल शासन कार्यक्रममा।
हो, होइन, असल शासन होइन, त्यहाँ एनटिभीमा एक आपस हो कि यस्तै के थियो, कार्यक्रमको नाम बिर्सी, कुनै दिन केदार खड्काजीलाई गएर सोध्नु होला।
ल ठिक छ, अब यो त प्रसङ्गवश आएका कुराकानी भए।
हजुर हजुर,
अब तपाईँ काण्डे काण्डमा व्यस्त हुनुहुन्छ, यही बिचमा फेरि अलिकति हामी मेन स्ट्रिम रूपमा विषय उठान गर्नेका लागि चाहिँ नयाँ विषय आइदियो।
यो काण्डबारे मेरो हल्का सफाइ छ है सर। म तपाईँलाई भन्छु, हामी मङ्गल ग्रहमा बाँचिरहेका एलियन होइनौँ, समाजसँग अनन्य रूपमा।
तर पनि गिजोल्ने मान्छेको नितान्तै पारिवारिक विषयलाई, नितान्त व्यक्तिगत विषयलाई उछाल्ने, त्यसलाई चाहिँ जुन जरुरी छैन नि सर, जो जसले मान्छेले गरिरहेछन् आफ्नो बिजनेस चलिरहेको होला, त्यसलाई हामीले भन्ने केही पनि छैन। तर पनि तपाईँ जतिको मान्छेले विषय छनौट गर्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो अप्रत्यक्ष सुझाव मात्र।
होइन, सुन्नु न, होइन नगरौँ न, प्रश्न उठ्यो पनि होइन, एक मिनटमा मलाई जवाफ दिन मौका दिनुहोस्।
यो च्याप्टर क्लोज गर्दै यतातिर हामी नजाउँ है, यतातिर नजाउँ।
मैले जति पनि काण्डहरूमा बोलेको छु त्यो राष्ट्रिय जीवनमा हलचल ल्याउने काण्डहरू, चाहे रिना बस्नेतको आत्महत्याको कुरा गरौँ, चाहे चितवन काण्डको कुरा गरौँ, चाहे अहिले पछिल्लो समय आएको यो ललितपुर काण्डको कुरा गरौँ, मलाई उहाँहरूले आइदिनु पर्यो, बोल्नु पर्यो भन्ने चाहना रह्यो।
त्यो राष्ट्रिय रूपमा उथल पुथल त तपाईँहरूले गिजोलेर भएको के
र युट्युबर साथीहरूले यस्तो घटनासाथ मलाई नै खोज्नुहुन्छ। म मात्रै हो यस्तो विषयमा आनन्दराम पौडेलजी, बोर्णबहादुर कार्कीजी, स्वागत नेपालजीले बोल्दा चाहिँ उहाँहरू सम्मानित हुने, पुण्य गौतमले बोलेपछि चाहिँ किन म माथि घान हाल्नुहुन्छ तपाईँहरू?
ए जे होस् मैले ठिकै गरिरहेको छु भन्ने नै तपाईँको रिभ्यू त्यो हो होइन त?
होइन, मैले सामाजिक मुद्दामा न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध बोल्नु के यो नाजायज कुरा हो र?
ठिक छ, ठिक छ, ठिक छ, यसलाई निरन्तरता दिनु होला, शुभकामना छ। अब अहिले चाहिँ सरकारले सूचना तथा प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिबाट पास भएर अब सदनको बिजनेस त्यो हुँदैछ।
हजुर हजुर।
अब यस्तै गरी काण्डमा बोल्ने त्यो तपाईँको मुखलाई पनि टेप लगाउने गरी यो विधेयक आउँदैछ, त्यो बिजनेस बन्द होला जस्तो छ। तपाईँ उता हराइरहनु भएको छ, यता उधुम मच्चेला जस्तो भइरहेछ, कसरी हेर्नु भएको छ नि यसलाई चाहिँ?
अब हेर्नुहोस्, कतिपयलाई भ्रम पर्छ, पुण्य गौतम चिप पपुलारिटीको पछाडि हाप र झाप गर्दै दौडिएको छ, यसले म्याराथन धावन गर्यो भन्ने लाग्ला। कुरो त्यो सत्य होइन, सत्यको अर्को पाटो छ। 2055 साल चैत्र 30 गते कान्तिपुरमा आर्टिकल लेख्ने मान्छे मै हो, आर्टिकलको कटिङ छ मसँग।
I know that. अब अगाडि बढौँ।
ल, अब जहाँसम्म यो सूचना प्रविधि विधेयकको विषयमा तपाईँले चर्चा चलाउनुभयो, म यसको बारेमा गम्भीर समीक्षा गर्दैछु, स्टडी गर्दैछु। तपाईँलाई अर्को ताजा ताजा नयाँ नयाँ खबर सुनाइदिउँ। अमेरिकामा टिकटक लगभग ब्यान्ड भयो। अमेरिका जस्तो स्वतन्त्रताको झन्डा फहराउने स्ट्याचु अफ लिबर्टी अगाडि गएर सेल्फी खिच्नेहरूले यो कुरा बुझ्यो
सूचना प्रविधि विधेयकको बारेमा तपाईँले अध्ययन गर्न पाउनु भएको छैन के के आएको छ भनेर?
गरेको छु, तर अरू जस्तो हचुवामा बोल्ने मान्छे होइन, रौँ चिरा प्रमाणसहित बोल्नुपर्छ, तथ्यसहित बोल्नुपर्छ।
के हो त? अब त मान्छेले त एकदमै आतङ्कित भइरहेछन्, फेसबुकमा लेखेकै आधारमा, युट्युबमा बोलेकै आधारमा होइन, होच्याए, कसैलाई हेपे, अमर्यादित व्यवहार गरे चाहिँ त्यो सजायको सीमा पनि एकदमै धेरै छ।
हजुर,
15 लाखदेखि 5 वर्षसम्म जरिवाना सहितको त्यो अधिकतम सीमा तोकेर आउँदैछ। मान्छेहरूमा त अधिनायकवाद लान लाग्यो सरकारले भन्ने खालको कुरा उठिरहेछ नि।
यस्तो हो। यसमा के छ भने
तपाईँ अहिलेको विधेयकको पक्षमा या विपक्षमा स्पष्ट भाषामा भन्नुहोस् त।
म दुई टुक जवाफ दिनु अगाडि, मैले यसको बारेमा ठ्याक्कै टु the point भन्नु अगाडि अलिकति भूमिका बाँध्छु, किनभने मैले ठ्याक्कै यहाँ जवाफ दिने ठेक्का पनि लिएको छैन। पहिलो कुरा के छ भने म इन्डिभिजुअल राइटलाई लोकतन्त्रको एउटा जीवन्त पाटो हो भनेर विश्वास गर्छु। इन्डिभिजुअल राइट माने अराजकता होइन। राष्ट्रिय मेरो चाहिँ भनाइ के थियो भने सजाय चाहिन्छ, फेरि यसलाई हाइलाइट गरेर नकारात्मक हिसाबले तपाईँले प्रेजेन्ट नगर्नु होला, किनभने युट्युबर साथीहरूले कसको छवि कस्तो बनाउने तपाईँहरूको हातमा छ। मलाई कोही बात छैन, मलाई जस्तो सुकै म त सहन यति सक्छु कि मानव अहिले समुद्र मन्थन गर्दाखेरि, सामाजिक सञ्जालको समुद्र मन्थन गर्दा अमृत निस्के रवि लामिछानेजीले पिए हुन्छ, कालकुट पिएर नीलकण्ठ हुने अमर हुने चाहना चाहिँ मेरो छ। अमृत पिउनेहरू एकैछिनमा साटसुट कहाँ जान्छन्? त्यसकारण म तपाईँलाई के भन्छु भने राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, देशविरोधी कुरा र मानवता विरोधी अपराधमा चाहिँ सजाय हुनुपर्छ। अब व्यक्तिले लेखेको, बोलेको, के गरेको, कमेन्ट गरेको कुरामा केही गर्नु पर्दैन, त्यसको लागि गाली बेइज्जती मुद्दा काफी छ। मेरो सरकारलाई निःशुल्क सुझाव एउटा सरकारको
तपाईँ कुन पार्टीको मान्छे हो?
बताइरहनु पर्छ।
सोधेँ मैले, कुरा त फेरि पार्टीसँग मिलेन भनेर नि।
ए बाबा, पार्टीमा वाद विवाद संवाद हुन्छ। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, मैले कहाँ राय बजाएको छु त? यो विधेयक पासै भएको छैन, विचाराधीन छ।
तपाईँले सहयोग गर्नु पर्दैन सरकारलाई। यतिखेर सबैतिरबाट आक्रमण भइरहेछ, यो विधेयकको विपक्षमा कुराहरू आइरहेछ। गगन थापाजीले भिडियो सन्देश जारी गरिसक्नुभयो, सञ्चार मन्त्रीको रातको निन्द्रा हराम भइसक्यो होइन?
अब पहिलो
अनि तपाईँ पनि गगनकै लाइनमा बोलिदिइसके पछाडि त उहाँलाई त डबल टेन्सन हुन्छ नि, किन तपाईँ यो डबल टेन्सन बनाउनुहुन्छ?
म जस्तो देशभक्त मान्छेले 2000 सुन्नुहोस्,
मैले त तपाईँको विधेयकको पक्षमा बोल्नु होला र अपोजिसनबाट क्वेसन गरौँला भनेको मेरै लाइनमा आउनुभयो तपाईँ।
तपाईँले खाँडो जगाउने प्रयत्न गरे पनि जतिसुकै मकलमा तपाईँले कोइला हाले पनि चिसो चुलो बल्दैन।
यहाँ
म हिउँ जत्तिकै चिसो पनि भइदिन्छु कहिलेकाहीँ। सुन्नुहोस्, गगनजी जो 2008मै अमेरिकी एजेन्टको रूपमा नाङ्गिनु भएको छ, प्रमाणसहित जुलियन असान्जको विकिलिक्समा त्यो कुरा बकैदा प्रमाणसहित आएको छ उहाँको विषयमा। जबसम्म उहाँलाई नेपाली जनताले त्यो अपराध बापत कि त मैले क्षमा प्रार्थी छु भनेर उहाँले अग्नि परीक्षाबाट गुज्रिनु पर्यो, होइन भने उहाँको निधारमा त्यो कलङ्कको टीका लाग्दा समेत उहाँ पश्चाताप नगरिकन छाती ठोकेर बोलिरहनु भएको छ। त्यसकारणले गर्दा उहाँको विषयमा म डिबेट गर्न चाहन्न। नम्बर 1, उहाँ के हो स्पष्ट छ। दोस्रो कुरो भनेको सरकारले ल्याएको विधेयकको मनसाय ठिक छ। अब यहाँ हङ्गामा मच्चियो, हेर्नुहोस्, फेसबुक सबैले दर्ता गर्नुपर्ने भन्ने हावा कुरा पनि, हाउडे तर्कहरू पनि स्थापित गर्न खोजियो।
फेसबुक सबैले दर्ता गर्ने होइन, फेसबुक कम्पनी चाहिँ आएर नेपालमा दर्ता हुनु पर्यो भन्ने कुराहरू आयो।
त्यो त ठिकै होला नि, रुल्स एन्ड रेगुलेसन, कानुनी राज्य।
फेसबुक दर्ता भएन भने अथवा युट्युब पनि भनौँ, जति पनि सामाजिक सञ्जालहरू छन् ती सामाजिक सञ्जालहरू नेपालमा आएर दर्ता गरेनन् भने सरकारले त्यसलाई बन्द गर्ने आदेश दिन सक्छ र त्यस पछाडि बन्द हुन्छ।
हजुर, म सम्माननीय प्रधानमन्त्रीज्यू र सूचना तथा सञ्चार मन्त्रीज्यूलाई जम्ला हात जोडेर 10 औँला जोडेर बिन्ती गर्छु, कृपया अहिलेलाई नजानी गाउँको बाटो नहिँडौँ, नदुखेको कपाल नदुखाउँ, यो बेकारको टेन्सन लफडामा किन लाग्ने? मेरो भनाइ के भने काशी जानु छ हामीलाई, अब कुत्तीको बाटोतिर नअल्मलियौँ, हामीलाई समृद्धि र विकास गर्नु छ। यो सरकारको असाइनमेन्ट भनेको देशको रक्षा र विकास हो। त्यस कारणले गर्दाखेरि
किन डराउन थाल्यो त अहिलेको केपी सरकार? हिजो चाहिँ ओलीका लागि होइन भोलिका लागि केपी ओली चाहिन्छ भनेर मान्छे सडकमा निस्केर नाराबाजी गर्दाखेरि ठिक, तिनै कुरा सामाजिक सञ्जालमा आउँदाखेरि ठिक, अनि अहिले त्यो बोलेको कुरा पुरा गर्न नसकेर मान्छेले नेगेटिभ कुरा गर्ने बित्तिकै बन्दै गर्नुपर्छ त भनेको, यो त गलत भयो नि।
कहाँ डराएको छ? हजुर, तपाईँको जे मनस्थिति छ यो वर्तमान, सुन्नुहोस्, तपाईँले जे पर्सेप्सन गर्नुभएको छ नि, मैले त्यतिकै कुन कुन पानी मुन्नु मुन्नु बुद्धि भनेको छैन।
म मनस्थिति होइन, मैले रियालिटी तपाईँसँग बोल्दैछु।
तपाईँको जे पर्सेप्सन छ त्यो नै सरकारको अवधारणा हो भन्ने भ्रममा नबसौँ, त्यसबाट मुक्त हौँ, एउटा कुरा। दोस्रो कुरा के छ भने मैले भनिहालेँ, कस्तो ठाउँमा चाहिँ यो सजाय 5 वर्ष पनि 15 लाख पनि अपर्याप्त हुन सक्छ त्यतिखेर, जतिखेर आजका मिडियाहरूले सरिता गिरी जस्ता मान्छेको आर्टिकल छापेको छ, के भनेर भारतले दाबी गर्छ काला पानी भारतको, यो टाइपको धन्दा सेठहरूले चलाएका, गल्लावालहरूले चलाएका ठुला ठुला अखबारले आर्टिकल छापेका छन्, सिके लालको आर्टिकल नेपाल विरुद्ध आर्टिकल छापेका छन्। हो, त्यस्तो कुरामा चाहिँ 15-20 वर्ष सजाय, लाखौँ लाख करोडौँ सजाय गरे पनि पुग्दैन। अमेरिकामा पनि स्वतन्त्रताको एउटा लिमिटेसन छ। लिबर्टी अफ स्ट्याचु अगाडि उभिँदैमा, स्ट्याचु अफ लिबर्टी अगाडि उभिँदैमा, सेल्फी खिच्दैमा कोही प्रजातान्त्रिक हुँदैनन्। भारतमा नेपाल जतिको प्रजातान्त्रिक स्वतन्त्रता भएको देश कहीँ छैन। तर प्रजातान्त्रिक स्वतन्त्रता भनेको छाडातन्त्र होइन, असनको साँडे जस्तो गल्लीमा फोक्का फाल हिँड्ने स्वतन्त्रता होइन, कुनै तपाईँको स्त्री जातिको चरित्रमाथि हमला गर्ने, कसैको व्यक्तित्व सिद्ध्याउने दीपक राज गिरी जस्तो कलाकारले पनि हो यस्तो चाहिन्छ, तर त्यसको दुरुपयोग हुनु हुँदैन भनेर यो मिडिया विधेयकको विषयमा बोल्नु भएको मैले पाएँ।
तर अङ्कुश लगाउन खोज्छु नि, तपाईँले भनेको कुरामा 100% सहमति छ क्या मान्छेले। अब त्यस्तो कुरामा त कुरा काट्ने विषय पनि भएन, तर लेखेकै आधारमा, बोलेकै आधारमा यो त सरकार चाहिँ बिस्तारै अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउँदैछ, बोल्ने मान्छेहरूको मुखमा टेप लगाइदिँदैछ। त्यो तरबार अगाडि छ 5 लाख र 15 लाख र 5 वर्षको मान्छेले बोल्ने हिम्मत पनि गर्न नसक्ने भयो नि त। अब यस कारणले गर्दाखेरि त एउटा साइकोलोजिकल थ्रेट भयो क्या मान्छेहरूको लागि त, यसको दुरुपयोग हुनसक्छ नि त।
अब यस हो, मैले त्यसैको लागि भनेको हो। अब हेर्नुहोस्, इतिहासमा जननेता कमरेड मदन भण्डारीलाई कत्रो आरोप लगाए, कमरेड पुष्पलाललाई भारतको एजेन्ट समेत भन्न बेर लागेनन्। तपाईँलाई थाहा छ, बीपीलाई देश बेचुवा राष्ट्रघाती भने जननेता कमरेड मदन भण्डारीलाई 7वटा श्रीमतीको मालिक भनेर दुष्प्रचार गर्दा उहाँले के भन्नुभएको थियो भने विद्यादेवी पाण्डे, त्यतिखेर पाण्डे भनिन्थ्यो, त्यो बाहेक कुनै अरू श्रीमती छ भने 6वटा श्रीमती तिमीहरूले लगे हुन्छ भनेर उहाँले भनिसकेपछि विपक्षीहरूको ओठतालु खङ्ग्रङ्गे सुको नौनारी फत्रके गलो मदन भण्डारीको 4 रोपनी जग्गा छ भनेर हल्ला गरेर लेख्थे। अहिले तपाईँहरूलाई धेरै कुरा नयाँ जेनेरेसनलाई जानकारी छैन होला। म त्यतिखेर होस सम्हाल्दै थिएँ, म दृष्टि पढ्थेँ, पुनर्जागरण पढ्थेँ। कत्रो ठुलो आरोप थियो जननेता कमरेड मदन भण्डारीलाई। अञ्चलाधीशले खटाएको भनेर समेत अपराधीहरूले भने। जननेता कमरेड मदन भण्डारी इतिहासको सर्वश्रेष्ठ राजनेता, उहाँलाई अञ्चलाधीशको सिआइडी भनेर लेख्ने पत्रिकाका पत्रकार आज पनि जीवित छन्। माथवर सिंह बस्नेतलाई गएर भेट्नुहोस्। त्यसकारण को आलोचित छैन, सहनुपर्छ। जननेता कमरेड मदन भण्डारी सहेर सानो हुनु भएन। समस्याको गोवर्धन पहाड उठाउने ठेक्का कसैले लिएको छैन। र जो मानिस सहन्छ नि त्यो बुद्ध हुन्छ। कालकुट पिएर हलाहल कालकुट विष पिउने नि नीलकण्ठ हुन्छ। त्यसकारण इतिहासमा जो सहे ती महान बने। आज मैले गर्व गरेको होइन, पुण्य गौतम समकालीन नेपालमा सबैभन्दा बढी गाली गलौज सहने मान्छेमध्ये एउटा हो। हामी जस्तै सहन सिकौँ न। ए बाबा, कसले के भन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। आफ्नो ठाउँमा ठिक हुनुहोस्। तपाईँलाई राम्रो भने के नराम्रो भने के, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता राख्नुहोस्। आज संसारमा सबभन्दा बढी गाली गरिएको मान्छे 5 जनाको नाम भनिदिउँ म तपाईँलाई।
भनौँ भनौँ।
नम्बर 1 डोनाल्ड ट्रम्प, उनी को हुन्? अमेरिकी राष्ट्रपति। नम्बर 2 पोलिटिसियनमा म तपाईँलाई भन्दैछु, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, जसलाई 21औं शताब्दीको खुङखार स्टालिनवादी एउटा षड्यन्त्रकारी भनेर पनि इन्टरप्रिटेसन गर्छन्।
नम्बर 3।
रेसेप तैयब एर्दोगान टर्कीको राष्ट्रपति, बोरिस जोन्सन ब्रिटेनमा पागल। डोनाल्ड ट्रम्प र बोरिस जोन्सनलाई यिनीहरूको मेडिकली ट्रिटमेन्ट जरुरी छ, यिनीहरू महापागल हुन् भनेर, लुनियर म्याड भनेर अहिले पनि अखबारले लेखेको लेखै छन्। International Herald Tribune, New York Times, Washington Post सबैमा।
अनि पाँचौँ,
अनि म भन्दै जान्छु तपाईँलाई, नरेन्द्र मोदी धन्न सी जिनपिङलाई चाहिँ आलोचना गर्न अलिकति हच्किन्छन् र त्यसै गरी नेपालका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आलोचना गर्न छोडेका छैनन्। त्यस कारणले गर्दाखेरि फलेको वृक्षमा झटारो हान्छन्, जो बलियो छ त्यसलाई एट्याक हुन्छ। यसरी बुझौँ न, बुद्ध अहिले संसारको सबभन्दा ठुलो महापुरुष। तपाईँलाई थाहा छ, ब्रुनोले पृथ्वी घुम्छ भने बापत उनलाई आगोमा फ्याँकिएको छ, सुकरातलाई हेमलक विष पिलाइएको छ, अनि त्यसपछि चार्ल्स डार्विनलाई धन्न मारेनन्, कृष्णलालले मकैको खेती लेख्दा उनलाई जेलमा सडाइयो। त्यस कारणले गर्दाखेरि हरेक युगका महापुरुषहरू यतिसम्म कि तपाईँलाई थाहा छ, अब ग्यालिलियो ग्यालिलीले पनि झन्डै त्यस्तै नियति भोगेका थिए। त्यस कारणले गर्दाखेरि हरेक युगका नवीनतम चेतनाका संवाहकहरूलाई समाप्त पारिएको छ। हामी त भाग्यमानी, कसैले तरवार लिएर प्रहार गरेको छैन। शब्दको झटारोले केही हुँदैन। उनीहरूको शब्दले हाम्रो उनीहरूको वास्तवमै भन्ने हो भने उनीहरूको जुन गाली गलत छ नि, पुतला जलाएर पनि भुत्ला हल्लिँदो रहन्छ क्या। त्यसकारण यसमा ढुक्क भए हुन्छ। सहु बाबु सहु, जो सहन्छ त्यही महापुरुष हुन्छ।
ए यो विधेयक चाहिँ गलत छ होइन त समग्रमा। अब कसरी सच्याउने त? अब समितिबाट पास भइसक्यो, सदनमा जाँदैछ, सञ्चार मन्त्रीजी यो विषयमा सुन्नै चाहनुहुन्न, तपाईँ यसलाई विरोध गर्नुहुन्छ, तपाईँ सडकमा हुनुहुन्छ।
मैले विरोध गरेँ अथवा समर्थन गरेँ यो कुरै होइन, यहाँ कुरै त्यो आएको छैन।
विधेयक ठिक छैन भन्ने कुरामा त तपाईँ सहमत हुनुभयो होइन?
होइन, मेरो भनाइ के भयो,
विधेयकमा जे विषयहरू आएका छ, जे कारणका लागि यो चाहिँ गलत छ नि त होइन?
ए बाबा ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्करले के के भन्दै हिँड्छन्, त्यसको पछाडि कागले कान लग्यो भन्दैमा हाप र झाप गरेर दौडिन सकिँदैन।
तपाईँले समर्थन गरेको कि विरोध गरेको कन्फ्युज भयो क्या यहाँ?
होइन, मेरो स्पष्ट मान्यता छ। मेरो मान्यता के छ भने प्रचलित ऐन नियम कानुन अनुसार गाली बेइज्जती मुद्दामा जसले अपमान गर्छ त्यसलाई त्यहाँ ठोकिदिने।
त्यो अलरेडी छँदैछ।
तर सुन्नुहोस्, त्यो अलरेडी छँदैछ, नेपालको संविधानले त्यो प्रत्याभूत गरेको छ। बाँकी कुरामा खुट्टा तान्दै गर भन्ने हिँड्ने र हो कस्तोमा सजाय चाहिँ कडा चाहियो भने नि संविधान विरुद्ध, गणतन्त्र विरुद्ध, यो सिस्टम विरुद्ध, देश विरुद्ध, जनता विरुद्ध जसले घात गर्छ त्यहाँ चाहिँ कडाभन्दा कडा सजाय चाहियो।
आज सबभन्दा ठुला युट्युबलाई गाली गर्छन्, म युट्युबलाई धन्यवाद दिन्छु। कमसेकम देश बेचुवा, राष्ट्रघाती, देश भडुवा, देशी विदेशी शक्ति केन्द्रका पाल्तु कुत्ताहरू यहाँ आएर भोग्न पाएका छैनन्।
ए अनि के सञ्चार मन्त्रीजीसँग कुराकानी हुँदैछ यो विषयमा
होइन, उहाँ हाम्रो देशको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, सञ्चार मन्त्री हुनुहुन्छ।
कि फोन गर्ने अहिले?
चिनारी हाम्रो धेरै पुरानो हो।
फोन गर्ने त
दृष्टिमा कुनै समय म नोस्टाल्जिक सम्झना सुनाउँछु, तपाईँ पनि त्यतैतिरको भूगोलको नजिकको मान्छे हो, मभन्दा बढी तपाईँ छिमेकी हुनुहुन्छ।
हामी त छिमेकी हो, नजिकै वारिपारि घर हो।
2000 यो लोकतान्त्रिक आन्दोलन चलिरहँदाखेरि दृष्टिमा उहाँ सहसम्पादक हुनुहुन्थ्यो। 2-3 राउन्ड चिया बकैदा खाइन्थ्यो। चौरमा बसेर त्यहाँ शम्भु श्रेष्ठजी अहिले पनि सम्पादक हुनुहुन्छ, जानुहोस्, एक झोला जति बदाम र सुन्तला लिएर आरामले गफ गरिन्थ्यो। त्यस कारणले गर्दाखेरि शम्भु श्रेष्ठजीको नेतृत्वमा रहेको दृष्टिको सहसम्पादक भएर उहाँले कुशलतापूर्वक भूमिका निर्वाह गरेको हो। उहाँ हाडे ओखर जस्तो व्यक्तित्व हुनुहुन्छ, बाहिरबाट म जस्तै बाहिरबाट अलिकति कडा, भित्र अत्यन्तै दयालु, मायालु, करुणामय व्यक्तित्व हुनुहुन्छ। त्यसकारण गोकुल बास्कोटाजीको जो नियत छ, चिन्तन छ, त्यो राम्रो छ।
एकचोटि फोन गर्ने कि?
होइन, त्यो फोन गर्ने फ्यासन नगरौँ, होइन होइन, त्यो नगरौँ,
फोन गरेर कुरा गरौँ न। अनि तपाईँ आजभोलि त्यस्तो गर्न थाल्नु भएको छ नि त, लाइभ सोल्युसन के मान्छेको जे प्रब्लम हुन्छ एकचोटि रिक्वेस्ट गरौँ, फोन गरौँ।
त्यो आवश्यकताको आधारमा हो। होइन, कुनै दिन गरौँला नि फोन, के भेट्नै जाउँला, पख्नुहोस् न, यो इन्टरभ्यू सिद्धाइसकेपछि जाउँला नि दाजुभाइ, के भएर।
जस्तो ठिक चाहिँ लागिरहेको छैन, अलिकति सच्याउँदा राम्रो हुन्छ भन्ने नै तपाईँको मत त्यो रह्यो नि त।
होइन, म सरकारलाई सुझाव दिने त्यस्तो कुनै जगर सेठ होइन। म कुनै त्यस्तो हाँक र हुक्क गर्न सक्ने, हाँक र डाँक गर्न सक्ने, सरकारलाई नै मार्गनिर्देशन गर्न सक्ने।
भनेको यो हुबहु पारित भए पनि सच्चिए पनि तपाईँलाई खास फरक पनि पर्दैन, जेसुकै होस् भन्ने पनि होइन नि त तपाईँ।
कौवालाई बेलपाको हर्षण विस्मत। किनभने नि म कसैसँग सुन्नुहोस् नबिराउनुहोस्,
होइन, अब तपाईँ त नेकपाको मान्छे सधैँ सुन्नु न, नेकपाको मान्छे आज हुनुहुन्छ, तपाईँले अलिकति बढी नै बोले पनि तपाईँलाई कानुन नलाग्ला, सधैँ त नेकपाको सरकार सर।
किन लाग्दैन? अह कसैलाई ऐन कसैलाई चयन हुँदैन।
भोलि अर्को मान्छेको सरकार हुँदा भोलि अर्को
कानुनको नजरमा सबै बराबर हो, एउटा मजदुर पनि, किसान पनि, बुद्धिजीवी पनि, सबै।
यो अत्तु खैरे नत्तु खैरे जे जे बोलिरहनु भएको छ नि तपाईँले, अर्को सरकार आउने बित्तिकै एक नम्बरमा मामा घर जाने मान्छे तपाईँ नै हो नि, त्यही भएर अहिलेदेखि ख्याल गर्नु चाहिँ यो विषय चाहिँ
ठिकै छ नि बाबा, सरकारी गेस्ट हाउस मामा घर गइएकै हो, हिजो यातना पनि दिएको हो, भोलि पनि गइएला। अब जस्तो सुकै कठिन कडाभन्दा कडा परिस्थिति भोग्न पनि, दुःखका दिनहरू सहन पनि मैले आफूलाई इस्पात जस्तो तयार गरेको छु। तपाईँलाई थाहा छ, आज पनि म नेपाली काङ्ग्रेसका इभन मण्डलीहरू BMW गाडीमा चढेर 5 स्टारमा गएर लन्च डिनर खान्छन्। म गाउँको एउटा धनीमानी किसानको छोरो हो, मेरो अहिले गाउँको आम्दानीले यहाँ पुग्दैन। म एउटा PhD scholar, पढाइमा एउटा सर्वश्रेष्ठ टाइपको मान्छे। म आज पनि आनासुकी मानामुठी दुःख जिलो गरेर खाजा नभए खाना नभए पनि भोकभोकै हिँडेर काम गरिरहेको छु। ऊ यहाँ पर सिंहदरबार छ, म मन्त्रालय नगएको, म सरकार बनिकन तपाईँलाई हृदय साक्षी राखेर भन्छु, एक दुईचोटि मुस्किलले सामाजिक काममा गएँ होला, यो अन्तर्राष्ट्रिय विमानस्थल आदि इत्यादिको मुद्दा लिएर। व्यक्तिगत रूपमा पुण्य गौतम कहीँ गएर म श्री स्वस्थानी व्रतकथामा एउटा पात्र छ कपिल ब्राह्मण, नबोलाएको भोजमा गएर पटपटी घुम्छ गोमा ब्राह्मणी कहाँ, त्यस्तो खालको मान्छे होइन। अर्को कुरा, जालन्धरले महादेवको रूप धारण गरेर वृन्दाको के अरे पार्वतीको छल गरे जस्तो छल गर्न पनि मलाई आउँदैन, जे हो मनमा त्यो भनिदिन्छु। र अर्को कुरा के छ भने यो मिडिया काउन्सिल विधेयकको विषयमा नबिराउनु नडराउनु, सूचना प्रविधि विधेयकको विषयमा पनि हामी कसैको खुनखुत्रो पनि उतार्दैनौँ, बालको खाल पनि उतार्दैनौँ, खोइरो पनि खन्दैनौँ। त्यसकारण हामीलाई केही लछारपाटो पनि लाग्दैन। जो गलत गर्छन्, चोरको खुट्टा काट भन्दा सबभन्दा पहिला खुट्टा जो त्यसैले निकाल्छ जो चोर छ।
त्यस्तो होइन नि मान्छेको त्यो यति सस्तो मूल्याङ्कन नगरौँ। अन्तिममा
अब यसलाई यसरी पनि हेरौँ नि त, त्यसो भए के भाँड भैलो गर्ने, जसको विरुद्ध पनि लेख्न पाउने, जसको विरुद्ध पनि बोल्न पाउने, जसलाई पनि अपमान गर्न पाउने स्वतन्त्रता चाहियो भनेको हो।
त्यो त गाली बेइज्जती ऐनले त्यसलाई समेटेकै छ त, त्यस्तो होइन।
अनि गगनजीलाई यही स्वतन्त्रता चाहियो कि अमेरिकी दलाली गरे पनि, भारतीय जुठो पुरो खाए पनि नेपालमा कुनै जाँचबुझ नहोस्, अनुसन्धान नहोस्, त्यस खालको स्वतन्त्रता चाहिएको हो उहाँलाई, विश्वप्रकाशजीलाई। उहाँहरूले एउटा गम्भीर भुल गर्नुभएको छ। खबरदार, नेपालको मैत्री सम्बन्ध भएको युनाइटेड नेसनको सदस्य, अर्को राष्ट्र मैत्री सम्बन्ध भएको जसको दूतावास छ, उत्तर कोरियाको विषयमा अन्ट सन्ट बोल्न पाइँदैन। त्यो देशको नाम उत्तर कोरिया पनि होइन, Democratic People's Republican of Korea हो, DPRK Korea. त्यसै उत्तर कोरिया भन्दिनी, त्यो देशको नाम पनि सही उच्चारण गर्नुहुन्न। नेपाल उत्तर कोरिया जस्तो बनाउन खोजियो भनेको छ। उत्तर कोरियाको खबरदार अपमान गर्न पाइँदैन, जसरी विदेशमा बसेर कसैले हाम्रो देशको अपमान गर्न पाउँदैन
त्यस्तो आयो लाइन। अन्तिममा केही छ भन्न बाँकी?
भन्ने कुराहरू सबै सिद्धि होलान्। अब खासै केही छैन, तर तपाईँप्रति मेरो एउटा गुनासो छ।
खाले मैप्रति गुनासो गर्नुहुन्छ तपाईँ,
तपाईँप्रति नगरेर को प्रति गर्ने मैले? तपाईँले जहिले पनि आडबाङ्गे प्रश्न गर्ने, एकदमै वाहियात प्रश्न गर्ने, सुर्ती बटारिए जस्तो कुरा गर्ने, तपाईँहरूले पनि हो मेरो अनावश्यक रूपमा एउटा सज्जन छविलाई तपाईँहरूले वास्तवमै गलत तरिकाले प्रेजेन्ट गर्नुभएको छ।
अब भ्युज जान्छ।
मैले सुन्नुहोस्, मैले नखाएको पिटाइ खायो भन्ने, थप्पडै खाएको छैन, तपाईँकोमा पनि किन अस्ति लेखे होइन?
बोल्नुहोस् बोल्नुहोस्। मैले पनि लेखेँ,
तपाईँले पनि लेख्नु भएको छ, तपाईँको च्यानलमा पनि लेखिएको छ। त्यो भएर मैले सुरुदेखि नै, मलाई हेर्नुहोस्, म तात्ने मान्छे होइन, तपाईँ कहाँ मैले इन्टरभ्यू गर्दिनँ भनेर मैले थुप्रैचोटि प्रण गरेँ। अब के गर्नु, तपाईँ फेरि अनुरोध गर्नुहुन्छ, मेरो मन कमलो छ बा,
साँचो कुरा बोलिदिउँ क्यामेरामा।
के साँचो कुरा बोल्नुहुन्छ, केही पनि होइन। ल धन्यवाद।
फोन इन्टरभ्यू मैले लिन बोलाएको कि तपाईँले फोन गरेर आउनुभएको त आज?
तपाईँले आज बोलाएको दूरसञ्चारको रेकर्ड हेरे हुन्छ, तपाईँले बोलाउनु भएको छ हो, तपाईँले हिजो अस्तिदेखि भन्नुभएको थियो, त्यसकारण म आएको।
मैले हो। ए
हेर्नुहोस्, तपाईँ एउटा मेरो मित्र हुनुहुन्छ, मेरो बोली कडा होला, तर सुन्नुहोस्,
अब यो फोन रेकर्ड चाहिँ सार्वजनिक नगरौँ, तर जस तपाईँको फन्डा चल्न सक्छ।
के फन्डाको कुरा गर्नुहुन्छ तपाईँले? के पुण्य गौतमलाई होइन, तपाईँहरूले यसरी प्रस्तुत गर्नुहुन्छ कि हिजो म झलक्क नेपाली राजनीतिक आकाशमा देखा परेको धुमकेतु भन्ठान्नुहुन्छ तपाईँहरूले।
अनि तपाईँ एकाएक किन रिसाउनु भयो अहिले लास्टमा आएर?
2045 सालमा अनुरासभा सङ्गठित भएर 2048 सालको पार्टी सदस्य, एउटा लामो इतिहास छ, पढाइ लेखाइ भएको मान्छे, चरित्रमा बसेको, निष्ठामा बसेको मान्छे, तपाईँहरूले खालि अनावश्यक रूपमा मेरो गलत छवि इभिल डेभिल जस्तो बनाइदिने, जबकि देउता जस्तो स्वभाव छ मेरो।
होइन, इन्टरभ्यू त ठिकै चलिरहेको थियो, अन्तिममा आएर तपाईँ एकाएक रिसाउनु भयो नि।
आज पनि गरिबहरूलाई म बाँडेर खान्छु, एक्लै खान्न।
देउता जस्तो
जनावरलाई मेरो हेर्नुहोस्, एक दर्जन व्यवहारिसे कुकुरहरू छन् गल्लीमा, म जाँदाखेरि 10वटा दुन्डो लिएर जान्छु। पशुपतिनाथको बाटो आउँदाखेरि 5जना गरिबहरूलाई पैसा बाँडेर आउँछु, कहिलेकाहीँ ज्याकेट दिन्छु। आधुनिक लक्ष्मीप्रसाद देवकोटा त होइन म। त्यस्तो मान्छेलाई तपाईँहरूले त्यस्तो कुरा गर्ने होइन।
कसलाई ज्याकेट, कसलाई ज्याकेट कसलाई?
कोही भोका नाङ्गा आयो भने दिएर हिँड्छु म, मेरो त्यो स्वभाव छ। त्यसकारण यस्तो मान्छे, समाजसेवी मान्छे, देशको लागि केही गर्ने मान्छे, दयालु स्वभावको मान्छेलाई त्यसै त्यसै एकदम स्टालिन जस्तो बनाइदिने, स्टालिनको राम्रै छवि हो तर पनि अलिकति कठोर बनाइदिने, अनि जे पनि गरिदिने तपाईँहरू, यो के पारा हो तपाईँहरूको?
होइन, म
कृपया साथी हो, तपाईँहरूलाई म सम्मान गर्छु, तर मेरो विषयमा अन्टसन्ट तपाईँहरूले नगर्नुहोला।
तपाईँले म मार्फत
म कुनै यहाँ नेपालमा एसएलसी फेल भएर बिहारमा गएर सर्टिफिकेट किनेर ल्याएर यहाँ भ्रष्टाचार विरोधी अभियन्ता भएको मान्छे होइन। अनि म ब्याचलर गर्न नसकेको पीडामा अमेरिका हानिएर, सुन्नुहोस्, अमेरिका हानिएर नेपालको नागरिकता त्याग गरेर फेरि यहाँ आएर ठुला कुरा गर्ने मान्छे होइन।
तपाईँलाई यो अन्तर्वार्तामा जुरुक्क नउठी मजै आउँदैन क्या तपाईँलाई?
होइन, म एकदम सुन्नु न, तपाईँलाई थाहा छ, तपाईँलाई होइन त्यो होइन, तपाईँलाई थाहा छ जो मान्छे हृदयदेखि सफा छ नि, त्यो निर्दोष छ नि, त्यो कहिलेकाहीँ हाँडीमा मकै पड्किए जस्तो, जुनेलो पड्किए जस्तो, चट्याङ पड्किए जस्तो पड्किन्छ।
प्राय मेरो इन्टरभ्यूमा उठिरहनु भएको हुन्छ, अब बेकार मान्छेले उठ्न लगाएर उठ्यो कि भन्ने हुन्छ। अब म आफै चकित भएँ म यहाँ। तपाईँले आफ्नो कुरा आफैले काट्नुभयो। अघि यत्रो अन्तर्वार्ताभरि सहनु जस्तो ठुलो कुरो केही छैन, बुद्धबाट सिकौँ है सहन भनेर त्यत्रो कुरा भन्नुभयो, लास्टमा हिँड्ने बेलामा यत्रो गाई जात्रा गर्नुभयो। अब त्यो कम्तीमा आफ्नै कुराले कुरा नकाटोस् क्या तपाईँको।
ए यो मेरो त गुनासो, मेरो डेमोक्रेटिक कल्चर, मेरो डेमोक्रेटिक कल्चर छ। डाँको ठुलो होला, म प्याउ प्याउ गरेर चिप्ला मसिना एकदम त्यो लाइपाते बेसारे रकमी वाइया जाली झेली कुरा गर्दिनँ।
अब त यहाँ तपाईँसँग अन्तर्वार्ता गर्नु एउटा फलामको ज्याकेट अर्डर गर्नु पऱ्यो म। अब जोगिन, अब सरकारको मान्छे जुरुक्क उठेर कुस्ती नै खेलौँला झैँ गर्नुहुन्छ
होइन, तपाईँले सरकार, यो सरकार तपाईँको होइन, तपाईँको हो कि होइन?
हो। तपाईँ चाहिँ अलि नजिक हो, तर तपाईँ नेकपाको मान्छे,
यो नेपाली जनताको सरकार हो, नेकपाको सरकार मात्रै होइन। नेकपाको तर्फबाट नेपाली जनताले भोट दिएर संसदमा पुर्याएको र बहुमत दिएको सरकारलाई तपाईँले आफ्नो सरकार नभन्ने
तपाईँ यति सहन सक्नुहुन्न अनि फेरि सहनु जस्तो ठुलो कुरो केही छैन भन्नुहुन्छ, कुरा काट्यो नि त।
होइन। नसहेर के तपाईँलाई मैले कुनै क्षेप्यास्त्र प्रहार गरेको छैन, कुनै ब्रह्मास्त्र प्रहार गरेको छैन, बाण हानेको छैन।
होइन, त्यो हेर्ने मान्छेलाई चाहिँ लाज नलागोस् भनेर नि कहिलेकाहीँ लाजै लजाइदियो भने के हुन्छ भन्नु त?
के को लाज? लाज के को? तपाईँसँग कुरा गर्न मलाई के को लाज लाग्ने?
होइन होइन, मसँग कुरा गर्दा लाज होइन, अन्तर्वार्ताभरि चाहिँ शालीन रूपमा प्रस्तुत हुने, सहनुपर्छ है यिनीहरूले भन्दै गर्छन्, यिनीहरूको गाली पनि हाम्रो लागि ताली बनाएर चाहिँ शिखर चढ्नुपर्छ भन्ने,
अनि सुन्नु न, राष्ट्रिय जीवनमा 20 वर्षदेखि लगातार चर्चामा आइरहेको मान्छेलाई धुमकेतु जस्तो अचानक झलक्क झुल्किएको जस्तो बनाएर प्रस्तुत नगर्नुहोस् भन्ने मेरो गुनासो हो।
अनि एकाएक कसले गरेको छ त्यस्तो प्रस्तुत?
हजुर,
तपाईँ आफै त्यसरी प्रस्तुत हुनुहुन्छ त। अब टाइटलै आएन आज भनेर तनाव भइरहेको थियो, इन्डिङमा टाइटल ल्याइदिनु भयो तपाईँले।
तपाईँ हेर्नुहोस्, तपाईँको टिआरपी बढाउन अथवा भ्युज बढाउन होइन, म निर्दोष मान्छे हुँ। मेरो स्वभाव चाहिँ यस्तै हो। मेरो पिता पुर्खाको पनि अलिकति एग्रेसिभ नेचर थियो, तर म कस्तो मान्छे भने सबैको भलो चिताउँछु। एकछिनपछि तपाईँहरूलाई म हेर्नु होला, मेरो स्वभाव त तपाईँलाई थाहा छ। तपाईँलाई केही पर्यो भने नि अरू चिप्ला कुरा गर्ने जाली झेली कपटी रकमीहरू तपाईँलाई सुखमा साथ दिन्छन्।
एकजना मान्छेले मलाई
दुःख पर्यो भन्नु भने भन्नुहोला, केही समस्या पर्यो भने दाजुभाइ जाउँला, गाउँमा हलो जोतेर भने पनि खाउँला। ल हिँड्नुहोस्, मेरो खेतीपाती छ, जाउँला।
अस्ति एकजना मान्छेले मलाई के भन्यो भने तपाईँको त दाइ पुण्य गौतमसँग अस्ति नै झगडा पऱ्यो होइन र फेरि पनि इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ भन्दै थियो कि।
यो प्रजातान्त्रिक कल्चर नबुझ्ने एकदम सुर्ती बटारिए जस्तो बटारिने मान्छेहरूले। अब हेर्नुहोस्, फोन पनि यही बेलामा आउँछ, फोन उठाइदिउँ कि के गरौँ?
साइलेन्स गरौँ फोन,
होइन ठिक छ, ल यो इन्टरभ्यू समाप्त गरौँ, किनभने फोन आएको आइछ, आतुरी भयो।
फेरि उता झम्टिन जान हतार भयो।
सुन्नेलाई सुनको माला, तपाईँहरू सबैलाई भन्ने मलाई फुलको माला भए पनि होस् नभए पनि होस्। र यो भिडियो चाहिँ युट्युबमा ट्याक्क क्लिक गर्दा आइजाला, त्यस्तै पऱ्यो भने ट्रेन्डिङमा पनि परिजाला है त।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस्, thank you so much.
ल धन्यवाद।